मन्जा खोलाको खाल्टोमा डुबेर 13 वर्षीय सिद्धार्थ गहतराजको गयो ज्यान। मिरिक खण्ड अन्तर्गत तराई क्षेत्रको मन्जा खोलामा गत केही वर्षदेखि खनन कार्य भइरहेको छ। खनन कार्य विषय सबैलाई थाहा हुँदाहुँदै पनि गाउँघरबाट दरिलो आवाज भने नउठेको बताइएको छ। यसैको फलस्वरूप सोमबार च्यागा बस्ती निवासी 13 वर्षीय सिद्धार्थ गहतराजको खोला जाने क्रममा डुबेर ज्यान गएको थाहा लागेको छ। गत केही दिन अघि पनि कटरिया बस्तीका केही युवाहरू यस खोलाको खाल्टोभित्र डुबेको जानकारी छ। घटनापछि सोमबार साँझपख स्थानीय गाउँवासी रुष्ट बन्दै नाराबाजीका साथ पानीघट्टा थानामा आएर धरना प्रदर्शन गरेका छन्।
नानी त्यो मन्जा खोलामा नुहाउनु लागि या हेर्नु लागि गएको थियो या त नुहाउनु लागि गएको थियो, तर 13 सालको नानी डुब्यो। डुब्दाखेरि अब निकाल्ने पनि कोही पनि भएन उसलाई, र बाहिर निकालेर फेरि हामीले नक्सल लिएर गयौँ। नक्सल लिएर जाँदाखेरि बाटोमै मतलब नानी मतलब डेथ भइसकेको थियो। डेथ भइसकेको थियो। त्यस पश्चात डक्टरलाई हामीले मतलब रिक्वेस्ट गऱ्यौँ कि मतलब हेरिदिनु भन्दाखेरि डक्टरले भन्यो यो मतलब केही फाइदा छैन भने। फेरि हामीले भन्यो कि मतलब मुखबाट त उसको पानी आउँदैछ, त तपाईँहरूले मतलब अलिकति हस्पिटलमा आएपछि अलिकति
सर, तपाईँ बात बिचमा काट्दै हामी एउटा प्रश्न गर्नु चाहे है, मन्जा खोला त सानो छ नि,
हजुर सानो होइन, त्यो चाहिँ अब खनन गरेर त्यसलाई चाहिँ यो डल्लै बिल्डिङहरू डुब्ने मतलब त्यो जिसिबीहरू त ठाडो पारेर राख्दा पनि त्यो डुब्छ। र त्यस्तो इलिगल काम अब कसको अन्डरमा भएको प्रशासनले
होइन के भयो त्यो अलिक विस्तृत जानकारी गरिदिनुहोस्, के भयो त्यो मन्जा खोला चाहिँ ठुलो भयो होला सर?
त्यो जिसिबीले खनेर यो अब त्यहाँको गिटी बालुवाहरू सबै अब बाहिर लानु थाल्यो। अब बाहिर
र यत्रो दिनसम्म हामी मन्जा खोलाको विषयमा हामी न्युजहरू गर्न जाँदाखेरि मन्जाको कोही पनि जनताहरू बोलेन नि, के को लागि होला?
अब त्यो जनताहरू कसरी बोलेन के भरे बोलेन भन्दाखेरि त्यहाँ आफ्नो आफ्नो मान्छेहरूको ऊ रहेछ, मिलीभगत रहेछ यिनीहरूको। प्रशासनदेखि यसो हेर्दाखेरि चाहिँ अब प्रशासनदेखि सिधै बात हो, प्रशासनदेखि लिएर माथि हाई लेभलसम्म मिलेको छ। अब त्यो सानोतिनो त्यो ओल्लो घर पल्लो घर भएर त्यहाँ बोल्दाखेरि त्यसको एफेक्ट कसैले सुन्ने पनि होइन, कसैले त्यसलाई मतलब निदो खोजी पनि गर्दैन। अनि त्यहाँकी आज त्यस्तो घटना भयो र त्यस्तो खालको घटना हिजो अस्ति पनि भएको थियो। मन्जाको एउटा नानी त्यहाँ डुब्यो। डुब्दाखेरि अब अहिले सुन्नुमा आउँदैछ कि मतलब त्यो नानीको डेथ भयो। उसको बाद फेरि चारजना मन्जाकै मान्छे चारजना डुब्यो, तर चारजनालाई चाहिँ अहिले सुन्नुमा आएको छ कि बचायो भनेर। अनि आज मतलब लगाएर 5जना त्यहाँ भइसक्यो, त दुईजनाको चाहिँ डेथ भइसक्यो।
जम्मा 5जना। अनि यहाँनिर त अहिले कतिजना हामीले सुन्दैछौँ मिडियाहरू पनि बोल्दैन भनेर एलिगेसन्सहरू लगाइरहेको छ नि, आरोपहरू पनि लगाइरहेको छ, मिडिया पनि मन्जाको न्युजै गर्दैन भनेर।
अब त्यो मिडियाहरू नबोल्नुको कारण पनि अब थुप्रै छ। अब त्यसमा अब मेरो भन्नु केही पनि छैन। खास गरिकन अब अहिले मिडियाको जमानामा मिडियाहरूले नै यसलाई हाइलाइट गरेर चाहिँ अलिकति माथि अब यसको हामीलाई
थाहा थियो?
तपाईँको मार्फत अहिलेसम्म तपाईँहरू हुनुहुन्छ।
हजुर, सोध्नुहोस्, एकदम राम्रो प्रश्न।
म एउटा कुरा के सोध्छु भने के यति खन्नु न्याय थियो, उचित थियो? जतिसम्म अहिले खनिरहेछ के कसो छ? मिडियाले चाहिँ यसको एकदम तहसम्म गएर मिडियाले यसको निर्मूल गरिदिएर चाहिँ एउटा मिडियाको मार्फत होइन, आज मिडिया एउटा स्ट्रङ भएर बसेको छ, यसको जानकारी दिनुपर्छ मिडियाले चाहिँ। अब यो कतिसम्म खन्नु थियो, के थियो, कसो थियो होइन, यो सबै विस्तृत सम्पूर्ण यो अहिले भइरहेको विषयमा तपाईँहरूले मिडिया मार्फत चाहिँ यसलाई क्लियर गरिदिनु भयो भने चाहिँ म मिडियालाई धन्यवाद दिन्छु। म यति भन्दै म मिडियालाई
होइन सर, होइन, त एउटा प्रश्न तपाईँलाई गर्नु, हामी योभन्दा 15 दिन अगाडि, 15 1.5 महिना अगाडि पनि गएको थियौँ।
हजुर गर्नु। हजुर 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 हजुर
पञ्चायत प्रधान सुमित्रा माले है, राजेन मुखिया र हामी पनि गएको थियौँ र समस्त मिडिया पनि गएको थियो, तर बोल्नु कोही पनि मानेन नि।
होइन, यस्तो मिडिया यस्तो हो कि मिडिया साधारण जनताभन्दा धेरै अगाडि कुरो हो।
हामीले देखेँ त्यहाँ स्काई भेक्टर डुब्ने
मिडियाले आफै निर्मूल गर्नु सक्छ, किनभने मिडियाको साथमा धेरै मान्छे छ। मिडिया अगाडि बढ्दै तपाईँहरू आज यसरी माइक लिएर स्पिकर लिएर हिँड्नु भएछ, तपाईँहरू अगाडि बढ्दै हामी तपाईँको साथमा छौँ, किनभने मिडियाको जस्तो आवाज हामीभन्दा त्यो हुँदै थियो होइन।
साथ दिएन सर, साथ दिएन, कोही पनि बोलेन, एकजना पनि बोल्ने निकाल।
त्यो विषय म यति सोध्छु मिडियालाई, त्यो विषयमा हजुरलाई थाहा थियो नि त, तपाईँहरूले किन अरूको आडो हेर्नुहुन्छ? तपाईँहरूको पनि त एउटा कोही भूमिका बनिन्छ नि त, मान्छेले बोल्दै मात्रै हुँदैन नि त, तपाईँहरूले निर्मूल गरेर हामीले एकदम अगाडि गर्ने दिशा पनि दिनुपर्छ नि त।
होइन
सधैँ हामी भिडियो मार्फत हेरेर हामी यस्तो के भयो कस्तो भयो यो सुन्नु चाहँदैन नि हामी। तपाईँहरूले हामीलाई एउटा निर्देशन दिएको, हामीले यो गर्नुपर्छ भनेर कुनै दिन मिडियालाई साथ दिएको पनि त हुनुपर्छ हामीलाई। म यो तपाईँहरूलाई प्रश्न गर्छु क्या, त्यो साथमा हामी हुन्छौँ नि त, हामी किनभने हामी साधारण जनताले हामी के साथ दिनु?
होइन होइन, तपाईँ थिएन, तपाईँको म अनुहार चिनेँ कि तपाईँ थिएन त्यतिखेर हो, तर हामी पुगेको थियौँ।
हजुर हजुर
जब एक स्काई भेक्टर डुब्दैछ त्यहाँनिर त्यत्रो, जब जुन उनीहरूले पर्मिसन पाएको छ त्यो कम्ती थियो नि त, कम्ती पाएको छ, 3 मिटरको पाएको छ, तर उनीहरूले कत्रो मिटर खन्दैछ, त्यसको लागि हामी प्रश्न सोध्नु गएको थिएँ, तर गाउँले नै डल्लो नै
हजुर। अन्त यो प्रश्न त गाउँ छोडी, यो गाउँ पनि होला कुनै, यो अब कति के लेभलबाट मिलेको तपाईँलाई पनि थाहा होला कि यसको निर्कोल त तपाईँहरूले अझै हामी साधारण जनताभन्दा तहसम्म गएर गर्ने तपाईँहरूको क्षमता थियो। यो यसको खोइ त सोधेर हुँदैन, तपाईँहरूको एकदम एक्टिभली कसरी हुन्छ तहसम्म एक्टिभली तपाईँहरूको झन् यति स्ट्रङ तपाईँहरूको व्यवस्था छ, तपाईँहरू तहसम्म गएर तपाईँहरूकोमा एउटा तपाईँको अहिलेसम्म यति मान्छे छ, हामी हेर्छौँ तपाईँको मिडिया न्युज हामीलाई मनपर्छ, तर तहसम्म जाने तपाईँहरूको एउटा क्षमता थियो।
होइन सोधेको, सबैलाई सोधेको। जबसम्म अब तपाईँलाई म एउटै मात्र क्वेसन होइन, तपाईँलाई म एउटा प्रश्न गर्छु है, एउटा प्रश्न गर्छु।
हामीलाई अहिले स्पिकर यो मुखमा राखेर यो प्रश्नले केही पनि हुनेवाला छैन।
जब च्याङ्गा कटारे
म यति मात्रै तपाईँहरूलाई फेरि सोध्छु, बार बार सोध्छु, हामीभन्दा तपाईँहरूको अझै स्ट्रङ पावर छ, तपाईँहरू तहसम्म जाने तपाईँहरूको क्षमता छ। हामी तपाईँहरूको हरदम साथमा छु। यति मात्रै भन्दा सबैलाई म धन्यवाद दिन्छु।